के विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता अब निजी लगानीकर्ताको हातमा पुग्न लागेको हो? यदि यस्तो भयो भने के युरोपका शक्तिशाली राष्ट्रहरू विश्वकप नै बहिष्कार गर्न सक्छन्? विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप तथा आफ्ना अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा निजी लगानी भित्राउने योजना अघि बढाउने निर्णय दोहोर्याएको छ। तर यो प्रस्तावले फुटबल जगतमा ठूलो विवाद सृजना गरेको छ। युरोपेली फुटबल महासंघ युईएफए ले यो योजनाको कडा विरोध गर्दै आवश्यक परे फिफाका सबै प्रतियोगिता बहिष्कार गर्ने चेतावनी दिएको छ। यसैबीच अन्य क्षेत्रीय फुटबल महासंघहरूले पनि फिफाको योजनामाथि गम्भीर प्रश्न उठाएका छन्। फिफाले करिब 20 अर्ब अमेरिकी डलर बराबरको नयाँ सहायक कम्पनी फिफा फरवर्ड इन्टरप्राइजेस स्थापना गर्ने प्रस्ताव अघि सारेको छ। यस कम्पनी मार्फत विश्वकप सहित फिफाका प्रमुख प्रतियोगिताको व्यावसायिक व्यवस्थापन गरिनेछ। प्रस्ताव अनुसार कम्पनीको अधिकतम 20% हिस्सा बाह्य निजी लगानीकर्तालाई बिक्री गरिने योजना छ। फिफाका अनुसार अमेरिकी लगानी कम्पनी थ्राइभ क्यापिटलसँग सम्बन्धित लगानी समूहले यस योजनाको नेतृत्व गर्ने अपेक्षा गरिएको छ। यो कम्पनी जोसुआ कुशनरले स्थापना गरेको हो, जो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुशनरका भाइ हुन्। तर यो प्रस्ताव सार्वजनिक भएसँगै युरोपेली फुटबल महासंघ युईएफए आक्रामक बनेको छ। युईएफए का अनुसार फुटबल केवल व्यापारिक वस्तु होइन, यो विश्वभरका करोडौं समर्थकको भावना र संस्कृतिसँग जोडिएको खेल हो। त्यसैले निजी लगानीकर्तालाई प्रतियोगिताको स्वामित्वमा सहभागी गराउनु भनेको फुटबलको आत्मा बेच्नु सरह हुने युईएफए को तर्क छ। यही असन्तुष्टिका बीच युईएफए का 55 सदस्य राष्ट्रहरूले सर्वसम्मत रूपमा आवश्यक परे फिफाका सबै प्रतियोगिता बहिष्कार गर्ने निर्णय पनि गरेका छन्। यो निर्णय स्पेनले महिला विश्वकप जितेको 2 साताभन्दा कम समयपछि आएको हो, जसले अहिलेको विवादलाई अझ बढी चर्चाको विषय बनाएको छ। यता फिफाले भने सञ्चार माध्यममा आएका केही समाचारलाई भ्रामक भन्दै वास्तविक परामर्श प्रक्रिया प्रभावित भएको दावी गरेको छ। फिफाले सबै 211 सदस्य राष्ट्रलाई तथ्यका आधारमा आफ्नो धारणा राख्ने अवसर दिइने जनाएको छ। फिफाको भनाइ छ, कसैले पनि सम्पूर्ण सदस्य राष्ट्रको प्रतिनिधित्व गर्ने दावी गर्न सक्दैन। प्रत्येक सदस्य संघलाई प्रस्ताव अध्ययन गर्ने र आफ्नो भविष्यबारे निर्णय गर्ने समान अधिकार छ। फिफाले फुटबल बिक्री गर्ने कुनै योजना नरहेको स्पष्ट पार्दै निजी लगानीबाट प्रतियोगिताको आर्थिक आधार अझ बलियो बनाउने उद्देश्य मात्र रहेको दावी गरेको छ। तर आलोचकहरू भने यस्तो कदमले भविष्यमा व्यावसायिक स्वार्थ खेलमाथि हाबी हुने र निर्णय प्रक्रियामा बाह्य प्रभाव बढ्न सक्ने चिन्ता व्यक्त गरिरहेका छन्। अब यो विवादले विश्व फुटबलको प्रशासनिक संरचना र भविष्यको आर्थिक मोडल कस्तो हुने भन्ने बहसलाई नयाँ मोड दिएको छ। आगामी परामर्शपछि सदस्य राष्ट्रहरूको धारणा कस्तो आउँछ र युएफए आफ्नो बहिष्कारको अडानमा कायम रहन्छ कि रहँदैन, त्यसले विश्व फुटबलको आगामी दिशा तय गर्नेछ। विश्व फुटबलको भविष्यसँग जोडिएको यो बहस अब थप रोचक बन्दै गएको छ। निजी लगानीले खेललाई अझ बलियो बनाउने कि फुटबलको मौलिकता नै सङ्कटमा पार्ने भन्ने प्रश्नको उत्तर आगामी निर्णयहरूले दिनेछन्।